कसरी भयो श्रीकृष्णका 16,000 गोपिनी? हिन्दू धर्मको पौराणिक कथा अनुसार जब जब धर्मको हानि र अधर्मको विस्तार हुन्छ तब तब संसारको उत्थानका लागि भगवान विष्णु धरतीमा अवतरित हुन्छन्। यस्तै क्रममा थुप्रै पटक श्री विष्णुका अनेकौं अवतार लिएको कथा पढ्न पाइन्छ। यिनी अवतारमध्ये श्रीकृष्ण र राम विष्णुका दुई अवतार हुन्, जसले धर्मको स्थापना र विस्तार गरे। त्रेतायुगमा भगवान राम र द्वापर युगमा भगवान कृष्णको रूपमा श्री विष्णुले अवतार लिएका थिए। यीमध्ये भगवान रामले जीवनमा आदर्शको महत्त्व प्रमुखताका साथ स्थापित गरे। यस्तै कृष्णले एक साधारण व्यक्तिको क्षमता, आकांक्षा र परिस्थितिका अनुसार निर्णय लिने कुरालाई आफ्नो जीवन चक्रमा स्थान दिए। भगवान कृष्णका केही रोचक कुराहरू जानौँ। नम्बर 1, कृष्णका 16,108 गोपिनी। श्रीकृष्णको महारासलीला बारे त प्राय भक्तलाई थाहा छ। गोकुलमा उनले आफ्ना सबै गोपिनीहरूसँग एकसाथ अनेक रूप धारण गरेर महारास चलाएको प्रसङ्ग छ। पुराण अनुसार श्रीकृष्णका 16,108 गोपिनी थिए। नम्बर 2, कृष्णको 16,000 रूपमा विवाह। एक दानव थिए नरकासुर, जसले प्रगज्योतिष नामक सहर लुटेर त्यहीँ राज गरेर बसेका थिए। हाल यस सहरलाई आसाम पनि भनिन्छ। उनले स्वयं ब्रह्मदेवबाट वरदान पनि पाएका थिए कि उनको मृत्यु केवल उनकै माता भूमिदेवीको हातबाट हुनेछ। वरदानबाट उन्मत्त भएर नरकासुरले जस्तोसुकै दुष्ट काम गर्न पनि पछि पर्दैनथे। उनलाई देवजाति र स्त्रीजाति फिटिकै मन पर्दैनथ्यो। विशेष गरी उनले स्त्रीलाई दासी र शारीरिक सम्भोगका लागि मात्रै प्रयोग गर्ने गर्थे। आफ्नो शक्तिप्रतिको घमण्ड र अभिमानको लतमा लागेर नरकासुरले इन्द्रदेवलाई हराई स्वर्गलोकबाट 16,100 स्त्रीलाई हरण गरेर ल्याए। उनले यति धेरै स्त्रीहरूलाई हरण गर्नुको उद्देश्य एउटै थियो, बलात्कार। साथै नरकासुरले अदिति ब्रह्मापुत्रीको कानको झुम्का पनि चोरेर ल्याएका थिए। देव र देवलोकको यस्तो अपमान सहन नसकी इन्द्रदेवले नरकासुरलाई हराएर 16,100 स्त्रीहरूको कल्याण गर्न श्रीकृष्णलाई आग्रह गरे। इन्द्रदेवको आग्रह स्वीकार गरी श्रीकृष्ण र उनकी पत्नी सत्यभामा गरुडको सवार गरी प्रगज्योतिषतर्फ लागे। श्रीकृष्ण र नरकासुरको भयङ्कर युद्ध भयो। श्रीकृष्णको कुनै पनि शस्त्र अस्त्रले नरकासुरलाई कुनै असर गर्न सक्दैनथ्यो, किनभने नरकासुरलाई स्वयं ब्रह्मदेवको वरदानले रक्षा गरिरहेको थियो। श्रीकृष्णलाई थाहा थियो कि नरकासुरको वध केवल उनकै माता भूमिदेवीले मात्रै गर्न सक्छिन्। फेरि उनलाई यो पनि थाहा थियो कि उनकी पत्नी सत्यभामा भूमिदेवीकै अवतार हुन्। त्यसैले नरकासुरले प्रहार गरेको एक तीरले लागेपछि श्रीकृष्ण अचेत भए जस्तो स्वाङ पारे। आफ्ना सर्वश्रेष्ठ पतिको यस्तो हालत देखेर सत्यभामा क्रोधित भइन् र नरकासुरलाई अन्धाधुन्द बाणको प्रहार गर्न थालिन्। तीमध्ये एक बाण नरकासुरको छातीमा रोपिन पुग्यो र नरकासुरको अन्त्य भयो। अब बाँकी थियो 16,100 स्त्रीहरूको उद्धार गर्न। श्रीकृष्णले उनीहरूको उद्धार पनि गरे, तर जब श्रीकृष्णले उनीहरूलाई घर फर्किन भने तब उनीहरू घर फर्किन मानेनन्। उनीहरूलाई थाहा थियो कि कसैले हरेर लगिसकेका स्त्रीहरूलाई समाजले स्वीकार गर्न मान्दैन। उनीहरूको अस्तित्वमा दाग लागिसकेको थियो। त्यस पश्चात श्रीकृष्णले उनीहरूलाई भने, त्यसो भए म स्वयं श्रीकृष्ण तिमीहरू 16,100 जनासँगै विवाह गर्नेछु, तर केवल समाजमा तिमीहरूको अस्तित्व फिर्ता गर्नको लागि मात्रै। हामीबीच त्यसबाहेक अरू कुनै सम्बन्ध बन्ने छैन, तर इतिहासको पानामा मेरो नामसँगै तिमीहरूको नाम र सम्मान पनि जोडिनेछ। तिमीहरूको लागि यही मेरो वरदान भयो। यसै घटना पश्चात नै श्रीकृष्णको 16,108 गोपिनी भएका थिए। यदि तपाईँ श्रीकृष्णको भक्त हुनुहुन्छ भने कमेन्टमा जय श्रीकृष्ण लेख्नुहोला। नम्बर 3, एक पत्नी व्रतको सङ्कल्प। त्रेतायुगमा थुप्रै युवतीले रामसँग विवाहको वरदान मागेको कथा छ। त्यति बेला रामले यो जन्ममा एक पत्नीको व्रतको सङ्कल्प लिइसकेको भन्दै अर्को जन्ममा सबैसँग विवाह गरेर इच्छा अवश्य पूरा गर्ने बताएका थिए। द्वापर युगमा श्रीकृष्णको रूपमा जन्म लिएर श्रीरामले आफ्नो पूर्वजन्मको वरदानलाई सार्थक गरेको भन्ने प्रसङ्ग छ। नम्बर 4, कुनै श्रीमती निराश भएनन्। श्रीकृष्णले 16,108 नारीसँग विवाह गरे, तर अचम्मको कुरा के छ भने यति धेरै विवाह गरे पनि श्रीकृष्णले आफ्नो कुनै पनि श्रीमतीलाई निराश गराएनन्। आफ्नो लीलाले उनी त्यति नै धेरै रूप लिएर आफ्ना 16,108 रानीसँगै बसिरहे र आफ्नो पतिव्रत धर्मको पालना गरिरहे। नम्बर 5, 1,61,080 पुत्र। यति मात्रै होइन, श्रीकृष्णका सबै श्रीमतीले 10 पुत्र र 1 पुत्रीलाई जन्म दिए। यसरी उनका 1,61,080 पुत्र र 16,108 पुत्री थिए। हिन्दू धर्मका विभिन्न ग्रन्थहरूमा भगवान विष्णुको मानव अवतार श्रीकृष्णका 16,108 गोपिनी भएको उल्लेख गरिएको छ। श्रीकृष्णको भजन कीर्तनमा पनि उनको 16,000 गोपिनीकै व्याख्या गरिन्छ। तर प्रश्न यो छ कि कसरी भयो श्रीकृष्णका 16,000 गोपिनी? वास्तवमा कृष्णका मुख्य 8 पत्नीहरू थिए, त्यसैले उनलाई अष्टभार्य भनेर पनि भनिन्छ। विभिन्न ग्रन्थहरूले ती 8 पत्नीका नामहरू भिन्न भिन्नै देखाएका छन्, तर श्रीमद् भागवत गीतामा 8 पत्नीहरूको नाम क्रमैसँग रुक्मणी, सत्यभामा, जम्बावती, कलिन्दी, मित्रविन्दा, नग्नजिती, भद्रा र लक्ष्मण उल्लेख गरिएको छ।